दिनभरिको समय समाजसेवामा नै बित्यो। कहिले वडा कार्यालय त कहिले प्रहरी चौकी, विभिन्न डकुमेन्ट्सहरू मिलाउँदा मिलाउँदै
महिला बेवारिसे महिलाको उद्धारको लागि हिँडेको हो। हाम्रो उज्जवल भाइ पनि यहाँ हुनुहुन्छ। हामी मिलेर अब एकजनाको उद्धार गर्दै माया घर जाँदैछौँ। धन्यवाद।
12का वडा सदस्य सुनाथ दाई पनि हामीसँग हुनुहुन्थ्यो। उहाँले पनि हामीलाई साथ दिनुभयो र हामी इटहरी चोक पुगिसक्यौँ र इटहरी चोकदेखि हामी अब पूर्वतिर लाग्यौँ। पूर्वदेखि हुँदै हामी अब मायाघरतिर लाग्यौँ। मायाघर हामी अब पुग्नु लाग्यौँ। बाटो अलिकति अप्ठ्यारो छ। साथीभाइलाई बाटो देखाउनको निम्ति म अलिकति अघि बढ्दै बढ्दै गएँ। हाम्रो सन्यास दाई हामीसँग हुनुहुन्छ, हाम्रो अन्य साथीहरू पनि हुनुहुन्छ र महिला दिदी पनि हुनुहुन्छ। हामीले सिटी रिजर्भ गरेर हामीले खनादेखि उहाँलाई लिएर गयौँ। मायाघर एउटा निकै राम्रो संस्था हो। यहाँ मैले पहिला पनि विभिन्न कार्यक्रमहरू गरेको हुँदा यसका अध्यक्ष सुभद्रा प्याकुरेल, उपाध्यक्ष राधिका थापा लगायत यसका अन्य सदस्यहरूसँग पनि मेरो चिनजान राम्रै भएकोले आज यहाँ हामी आइपुग्यौँ। कुराकानी मिलाएर सम्पूर्ण प्रक्रिया, कानुनी प्रक्रिया वडादेखि लिएर हामी यहाँ आइपुगेछौँ। फाइनली हामी मायाघर पुगिसक्यौँ र यहाँ हुनुहुन्छ कल्पना तिवारी, बेवारिसे महिला। उहाँलाई हामीले राम्रो ठाउँ ल्यायौँ भनेर उज्जवल भाइले पनि भन्दै हुनुहुन्छ। र सबै खनाका साथीहरू, हामी यहाँ अब मायाघर पुगिसक्यौँ। हामी भित्र अब जाँदैछौँ उहाँलाई त्यहाँ राख्नको लागि। र अब उहाँ कल्पना तिवारीज्यू आज माया घरमै यसको अध्यक्ष सुभद्रा प्याकुरेलज्यूलाई जिम्मा लगाएर हामी फर्किनेछौँ र हामीले सुभद्राज्यूसँग भेट गऱ्यौँ र उहाँलाई जिम्मा लगायौँ।
हाम्रो संस्था हो, घर हो, माया घर होइन। अनि यहाँ चाहिँ अब के अरे उहाँ दाजुभाइले माया गर्ने, सबैलाई माया गर्ने, मिठो बोल्ने होइन, नुहाइधुवाइ गर्ने, सफा हुने है, गर्ने। उहाँ पत्र ल्याउनु भएको छ? माथि जान्छ हजुर, माथि जान्छ।
प्रक्रियाहरू मिलाउनका लागि सन्यास दाई र म अफिसतर्फ लाग्यौँ र त्यहाँका कर्मचारी स्टाफ बहिनीले सबै हामीसँग डकुमेन्ट्सहरू लिएर भित्र इन्ट्री गर्दै हुनुहुन्छ, सबै प्रक्रियाहरू मिलाउँदै हुनुहुन्छ। उहाँले सबै डकुमेन्ट्स चेक गर्नुभयो, नाम ठेगाना सम्पूर्ण विवरणहरू हामी सोध्नुभयो र मेरो फोन नम्बर पनि राख्नुभएको छ। कुनै किसिमको अप्ठ्यारो गाह्रो परेमा या उहाँको आफन्त भेटिएमा उहाँले मलाई सम्पर्क गर्छु पनि भन्नुभएको छ र साथै उहाँले सुझाव पनि दिनुभएको छ। र मैले उहाँसँग के के हुन्छ, कस्तो हुन्छ हाम्रो मान्छेलाई भनेर पनि सोध्ने मौका पनि पाएँ र उहाँले सबै कुराहरू बुझाउनु भयो। त्यसपछि मैले संस्थाको उपाध्यक्ष राधिका दिदीसँग पनि भेटेँ। संस्थाको आय व्ययको बारेमा पनि हामीलाई थोरै जानकारी गराउनु भयो र मैले उहाँलाई धन्यवाद पनि दिएँ, हाम्रो मान्छे यसरी राखिदिनु भएकोमा, संस्था यसरी खोलेर सबैलाई सहयोग गरिदिनु भएकोमा।
नेता भएर आउनु पर्यो क्या ठुलो मान्छे।
यो तपाईँले अब मायाघर स्थापना गर्नुभएको छ, निकै राम्रो खुसीको कुरा हो होइन। अब हामीले पनि उद्धार गरेर ल्याउन पायौँ, खुसीको कुराहरूलाई पनि यो पनि एउटा हाम्रो लागि चुनौतीपूर्ण थियो क्या उहाँलाई ल्याउन पनि नि। अब उहाँसँग कुरा भएको थियो, अब पुलिस लगाउने कि के लगाउने कसो, अब लग्ने ठाउँ पनि थिएन नि त। अब यो मायाघर नभइदिएकोदेखि त कहाँ लग्ने भन्ने थियो क्या। एउटा तपाईँलाई हामी धन्यवाद पनि दिनुपर्छ, तपाईँ धन्यवादका पात्र हो तपाईँ सबैजना, सबैको मायाघर। अब हामीले विगतमा पनि अब एकपल्ट
जो सडकमा हुनुहुन्छ, जो बेसहारा हुनुहुन्छ, उसको काहीँ राख्ने ठाउँ छैन। त्यसरी नै हामीले परिकल्पना गरेको कि राख्ने ठाउँ भएका आश्रमहरू थिए, अरू अरू सङ्घ संस्थाहरू थिए, जसलाई त्यहाँ राखिँदैन, जो क्राइटेरियामा पर्दैन, जो बिना क्राइटेरिया मानसिक समस्याको असर हुन्छ। अनि त्यस्तो भएकोहरूलाई चाहिँ के गर्नु त भन्दा माया घरमा माया गरेर राख्ने। त्यस पछाडि उहाँहरू त माया त नआएपछि
त्यतिकै त त्यही स्कुल जान्छ।
त्यस्तो हुन्छ।
उद्धार गरेर ल्याइदिनु, एउटी महिलाको उद्धार गर्नु भनेको अहिले तत्काल उहाँको दुर्घटना हुन सक्थ्यो, कसैले गाडीले हान्न सक्थ्यो, कसै दुर्व्यवहारमा पर्न सक्नुहुन्थ्यो, त्यो दुर्व्यवहारबाट जोगिएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
उहाँले पनि हामीलाई धन्यवाद दिनुभएको छ यसरी एक महिलाको उद्धार गरेर माया घरसम्म ल्याइदिएकोमा, यो असल कार्य गरिदिएकोमा।
अस्ति हामीले एउटा हराएको मान्छेलाई 10 पटक 9-10 पटक राति पहाडबाट आएको फेरि आफन्त फोन लागेन, अनि गौशाला गयो।
र मलाई जिज्ञासा आयो, महिलाको लागि माया घर छ भने पुरुषलाई कहाँ लग्ने भन्दाखेरि चाहिँ हाम्रो सन्यास दाई र सुब्रतज्यूले भन्नुभयो गौशाला वृन्दावनमा पनि यस्तो स्थान छ भन्नुभयो।
एकदमै छैन। गौशालाहरू भनेको बेग्लै हुँदाखेरि खालको तत्काल समस्याको समाधान पनि हुन्छ।
र यस शुभ कार्यको लागि हामी सबैले उहाँलाई, सुब्रतज्यू र माया घरलाई धन्यवाद दिँदै अनि उहाँसँग बिदा प्रकाश बस्नेत, उज्जवल भट्टराई र सन्यास शाहका साथ।
हामी पनि छौँ अलिकति सहकार्य गरेर हामी फेरि पनि कुनै कार्यक्रम गरौँ ल।
मलाई मनमा जिज्ञासा आयो, महिलाको लागि माया घर छ भने पुरुषलाई चाहिँ कहाँ छ भन्दाखेरि उहाँहरूले पुरुषले चाहिँ गौशालामा हुन्छ तर यहाँ त सजिलो हुन्न भन्ने कुरा गर्नुभयो। र अन्त्यमा उहाँले पनि हामीलाई धन्यवाद दिनुभयो यसरी महिलालाई ल्याइदिएकोमा, उद्धार गरेकोमा। र हामीले पनि उहाँलाई फेरि पनि समस्या परेमा सहयोग गरिदिनु होला भन्दै हामीले पनि केही सहयोग सक्ने माया घरलाई गर्ने कुरा गर्दै उहाँसँग बिदा माग्यौँ। नमस्कार, धन्यवाद।